त्यही अनुसार नमिलेको कारणले अलिकति यताउता भएको छ, तर त्यसमा अलिकति क्षमा माग्छु केही हाम्रो तर्फबाट तलमाथि भएकोमा। हाम्रो साथीभाइहरू आउने क्रम जारी नै रहन्छ, तबसम्म हामी कार्यक्रम चालु गरौँ होला। 1.5 साल अगाडिदेखि जब हाम्रो यो संस्था गठन भएको थियो, हाम्रो ठुलो चाहना थियो कि हामी धरान उपमहानगरपालिकामा एउटा राम्रो कार्यक्रम गरौँ हाम्रो जेएनवाइएफका साथीहरूसँग। हामी चाहिँ सिएनआई उद्योग, नेपाल उद्योग परिसङ्घ युवा उद्यमी मञ्च हौँ। यो नेपाल उद्योग परिसङ्घको एउटा युथ अन्टरप्रेनरसिप फोरम भनेर छ। यसमा हामी चाहिँ भनौँ न अन्टरप्रेनरसिपको विषयमा हाम्रो साथीभाइहरू जो हाम्रो सङ्घ संस्था, हाम्रो व्यवसायीहरूको साथीहरू जो हामीसँग मिलेर हुनुभएको छ हाम्रो त्यस संस्थामा, उहाँहरूसँग चाहिँ हामी यसरी नै महिनामा एक दुईवटा छलफल कार्यक्रम गर्छौँ, जहाँ चाहिँ नयाँ नयाँ कुराहरू सिक्छौँ र के कस्तो छ देशको अवस्था परिस्थितिहरूको बारेमा बुझ्छौँ। हाम्रो संस्था गठन भएको 1.5 साल मात्रै भएको छ र 1.5 सालभित्रमा हामीले देशमा भइरहेको जुन चाहिँ अहिले आर्थिक अवस्था छ, जुन चाहिँ र हाम्रो देशमा विदेश प्लान हुने हाम्रो युवा साथीहरूको पनि बढ्दो क्रम छ, त्यही टपिकहरूलाई लिएर हामीले निकै छलफल चर्चाहरू गरेका छौँ। यही विषयमा हामीले युथ रिटेन्सन भनेर पनि एउटा कार्यक्रम गरेका थियौँ, जहाँ चाहिँ हामीले हाम्रा युवाहरू बढ्दो क्रममा बाहिर गइराख्नु भएको छ र त्यसलाई कसरी कन्ट्रोल गर्ने, कसरी रोकथाम गर्ने विषयलाई हामीले डिस्कस गरेका थियौँ। र त्यसपछि हामीले अर्को 2 महिना अगाडि मात्रै एउटा युथ डेभलपमेन्ट भनेर कार्यक्रम गरेको थियौँ, जहाँ चाहिँ हामीले हाम्रा युवा साथीहरू जो चाहिँ अहिले बाहिर जाने त सोचमा त सबैजना नै हुनुहुन्छ, तैपनि अब यहाँ हुनुहुन्जेलसम्म चाहिँ उहाँहरूलाई जो बेरोजगार हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी हामीले रोजगारी सृजना गर्न एउटा अपर्च्युनिटी मौका बनाउन सक्छौँ भनेर कार्यक्रम गरेको थियौँ। त्यसबाट हामीले 100-150 जनाको, ए 150 जनाको त्यति बेला उपस्थिति थियो कार्यक्रममा र हामीले त्यहाँबाट 15 जनालाई चाहिँ हाम्रै यो युवा संस्थाबाट मात्रै एउटा रोजगारी दिन सफल भएका छौँ। त्यसरी मात्रै अङ्कल गरेको छैन, तर हामीले यो कुरा बुझ्नुपर्छ कि हामीलाई आफ्नै देशभित्रकै हाम्रै नागरिकहरूले चाहिँ भित्रै भित्रैबाट यसरी चपेटमा पाइराख्नु भएको छ कि हामीलाई अब देशको भविष्य देख्न गाह्रो गाह्रो हुँदैछ दिन प्रतिदिन। उनीहरूले भन्छन् कि मलाई ठुलो भएर देश छोडेर बाहिर जानु छ, कुन देश जानु छ, के जानु छ भनेर मात्रै प्लान छ, तर ठुलो भएर के हुनु छ भनेर छैन। त्यो उनीहरू त्यहाँ बाहिर पुगिसकेपछि मात्रै सोध्छन्। हाम्रो एयर स्पेस ब्ल्याकलिस्ट गरेको छ युरोपियन युनियनले, किनभने हाम्रा एरोप्लेनहरू त्यहाँ उनीहरूको एयर स्पेसमा उड्न धेरै नै भनौँ न डेन्जरस छ भनेर हामीलाई ब्ल्याकलिस्ट गरिदिएको छ। पर्यटनसँग निर्भरित हुनुपर्ने यो देश र पर्यटन नै आर्थिक विकासको मेरुदण्ड भएको हुनाले हवाई क्षेत्र असुरक्षित हुँदाखेरि पर्यटन क्षेत्रमा पर्ने त्यसको प्रभाव, त्यसको देशमा आर्थिक प्रभाव, रोजगारीमा प्रभाव कति भएको होला। कतिको आइरोनिक छ यो कुरा कि अस्ति भर्खर जो चाहिँ धेरैवटा स्क्यान्डल्स फरेन अफेयर्सलाई लिएर जो हाम्रो समाचारहरूमा आउनुभएको थियो, उहाँ नै अहिले हाम्रो फरेन अफेयर्स मिनिस्टर हुनुहुन्छ। दिन प्रतिदिन नयाँ योजना बनाउने र त्यसलाई दराजमा थन्काउने, सट्टा समीकरण भइरहने र खादामाला लाउँदा नलाउँदै अर्को मन्त्री र नयाँ सत्तालाई फेरि स्वागत गर्नुपर्ने बाध्यतामा, त्यस्तो बाध्यतामा हामीले काम गर्नु परिरहेछ। यस्तो अस्थिर परिस्थितिमा हामी युवाहरूले कसको र कसरी भरोसा गर्ने? यो अवस्थामा हामी काम गर्नु बाध्य छौँ। यो प्रणालीबाट कतै भएन, यसमा परिवर्तन हुनुपर्छ र स्थिरता रहनुपर्छ र यो योजनामा बद्ध कार्यक्रम चल्नुपर्छ पर्दछ। हामी युवाहरूको एउटा आजको यही विषयमा छलफल गर्ने र यसबाट के कसो उपलब्धिहरू निस्किन्छ त्यही अनुसार हामी अगाडि बढ्छौँ भनेर आज यो कार्यक्रम राखेका छौँ। त्यसलाई हजुरहरू सबैजना आइदिनु भएकोमा धेरै धेरै स्वागत गर्दछु र अगाडि यो कार्यक्रमलाई बढाउनको लागि म आजको हाम्रो होस्ट सुशान्त नेउपानेज्यूलाई अगाडि बढाउन चाहन्छु।
आजको कार्यक्रममा तपाईँहरू सम्पूर्णलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। म सुशान्त नेउपाने, CMIYF Koshi प्रदेशको सक्रिय सदस्य, आजको होस्ट रहेको छु। सर्वप्रथम म सम्पूर्णलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन आफ्नो स्थानबाट उभिएर उभिनु हुन हार्दिक अनुरोध गर्दछु।
सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्राकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
ज्यू आइन्द्र विक्रम बेगाज्यू, साथै देवी माया विश्वकर्माज्यू कार्यपालिका सदस्य, साथै वार्ड नम्बर 6 का वडा सदस्य यशोदा सुवेदीज्यूको उपस्थिति छ। यो चाहिँ आज हाम्रो लर्निङ सेसन हो, जसमा चाहिँ the path forward, rising above, breaking the barriers and driving changes. यो चाहिँ कसरी अहिलेसम्म बाधा अडचनहरू छिचोलेर सबै कुराहरूलाई छिचोल्दै यहाँहरूले कसरी ट्याकल गरिराख्नु भएको छ, अहिलेको स्थितिमा काम कसरी गरिराख्नु भएको छ र यहाँहरू हामी युवाहरूको प्रेरणाको स्रोत हुनुहुन्छ र हामी युवाहरूले हजुरहरूको जीवनीबाट के के प्रेरणा लिन सक्छौँ भन्ने विषय कार्यक्रम हो। र अब केही समय ढिला नगरी हाम्रा आदरणीय उपमेयरज्यू श्री आइन्द्र विक्रम बेगा सरलाई आफ्ना केही अनुभवहरू सेयर गरिदिनु हुन र आजका युवाहरूलाई प्रेरित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आयोजित यस कार्यक्रमका अध्यक्ष भनौँ, अध्यक्षज्यू, यस कार्यक्रममा सरिक हुनुभएका सम्पूर्ण युवा उद्यमी आदरणीय अग्रज विभिन्न तहका व्यक्तित्वज्यूहरू, हाम्रो कार्यपालिका सदस्यज्यू, हाम्रो नगरसभा सदस्यज्यू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म नमस्कार र अभिवादन दिन चाहन्छु। अब केही लिउँ केही दिउँ भनेर तपाईँहरू हाम्रो नगरमा आउनुभएको छ। यसका निम्ति विशेष गरेर धरान उपमहानगरपालिकाको तर्फबाट सम्पूर्ण युवा उद्यमी मित्रहरूलाई विशेष गरेर हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई खदा लाउनु पर्छ, तपाईँहरूले बोलाएर खदा लगाइदिनु भयो, ठिकै छ। तैपनि हामीलाई एकदम मलाई चाहिँ खुसी लागेको छ। युवा साथीहरूले अहिले हाम्रो बोल्ने क्रममा उहाँले थुप्रै कुराहरू पनि राख्नुभयो। वास्तवमा यस बारेमा चाहिँ अलिकति मलाई कस्तो लाग्छ भने व्यवस्थाप्रति युवाहरूले किन वितृष्णा व्यक्त, व्यवस्थाप्रति वितृष्णा किन व्यक्त गरिरहेको छ, नेतृत्वप्रति किन अविश्वास व्यक्त गरिरहेको छ भन्ने आम प्रश्न अहिले यो राष्ट्रको बनेको छ। कोही मन्त्री बन्दैमा, कोही प्रधानमन्त्री बन्दैमा, कोही पार्टीको बहुमत हुँदैमा वा सरकार बन्दैमा अहिले युवा खुसी भइहाल्ने स्थिति नरहेका कारण सायद आज हाम्रो अघि प्रवक्ता हाम्रो मित्रले विषयवस्तु राख्दै गर्दाखेरि मैले हेरेँ, उहाँका अभिव्यक्तिहरूमा, उहाँका विचारहरूमा, उहाँका भावनाहरूमा र त्यो भावनाहरूमा सायद युवा जोडिएको छ, युवा जोडिएको छ। लगानी गर्ने लगानीको सुरक्षा छैन, लगानी गर्ने वातावरण छैन, लगानीको चाहिँ नि यी यावत कुराहरू आइरहेका छन्। यस्तो देख्दाखेरि अघि एक दुईवटा कुरा भन्नुभयो, अब यो व्यवस्थामाथिको प्रश्न जस्तो जस्तो पनि, नेतामाथि नेतृत्वमाथिको प्रश्न जस्तो पनि होइन, अब हुन त म एउटा प्रक्रियाबाट आएको मान्छे, म भन्छु यो अहिलेको व्यवस्था संसदले कार्यकारी प्रमुख चुन्ने व्यवस्थाको कारणले गर्दाखेरि यो व्यवस्था असफल हुँदैछ, यो व्यवस्था प्रति नेपाली जनताको अविश्वास जाग्दैछ भन्ने मलाई चाहिँ लागिरहेको छ। होइन, हिजो पनि 47 सालको संविधान, त्यो 47 सालको संविधानले परिकल्पना गरेको व्यवस्थामा पनि संसदले कार्यकारी प्रमुख चुन्ने व्यवस्था भएको कारणले गर्दाखेरि त्यहाँ थुप्रै लेठा लफडाहरू आएर चाहिँ नि सरकार ढल्ने, गिराउने, यावत हुने कामहरू हुन्थे। त्यसलाई निषेध गरेर नयाँ संविधान बनायौँ भन्यौँ, नयाँ व्यवस्था आयो भन्यौँ। अब नयाँ व्यवस्था पनि आयो, नयाँ संविधान पनि आयो। पुरानो संविधानभन्दा यो नयाँ संविधान, पुरानै व्यवस्थाभन्दा यो नयाँ व्यवस्थामा केही फरकहरू छन्। तपाईँलाई अलिकति म भन्न चाहन्छु। 2047 सालको संविधानलाई हामीले हाम्रो एङ्गलबाट हेर्दाखेरि त्यो संविधान चाहिँ संविधानभन्दा केही मान्छेहरू माथि थिए। नेपाली हुन छ त्योभन्दा फरक भयो। हेर्नुहोस्, त्यो संविधानले नेपाल बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त समाज छ, त्यो समाजको भावनालाई यो संविधान र व्यवस्थाले सम्बोधन गर्नुपर्छ भनेर त्यो पुरानो संविधानलाई निषेध गरेर यो संविधान निर्माण भयो। यो संविधानले सबै नेपाली जनतालाई समान व्यवहार गर्छ, समान व्यवहार गर्नुपर्छ भन्ने मूल्य र मान्यता राख्छ र यहाँ समावेशी समानुपातिका मुद्दाहरू स्थापित भयो। यो संविधानले महिलाहरूलाई चिन्यो, यो संविधानले दलितहरूलाई चिन्यो, यो संविधानले मधेसलाई चिन्यो, यो संविधानले काठमाडौँ बाहिर पनि नेपाली नागरिक छ भन्ने चिन्यो। त्यो कारणले त्यो संविधान र यो संविधान त फरक भयो, फरक छ र यसले लिखित रूपमा नेपाली जनताहरू अधिकार सम्पन्न छ, नेपाली जनताभन्दा ठुलोहरू कोही छैन भनेर त्यो पुरानो संविधानभन्दा यो संविधान फरक भयो, व्यवस्था पनि फरक भयो, यो कुरामा दुई मत छैन। तर एउटा क्लज के राखिदियो भन्दाखेरि पुरानै संसदीय व्यवस्था जस्तै संसदले नै कार्यकारी प्रमुख चुन्ने, त्यही 6 महिना पछाडि के गर्नु पर्ला, कसलाई के आउँछ त्यो अब के गर्नु पर्ला भनेर चाहिँ नि छ। हेर्नुहोस्, त्यसरी त त्यो भइसकेपछि त समस्या भयो नि त। अहिले भएको समस्या हो त्यो चाहिँ के कारणले गर्दा भयो भन्दाखेरि संसदले कार्यकारी प्रमुख चुन्ने व्यवस्था अन्त्य गर्दैछ, जनताले चुन्नु पर्यो, 5 वर्ष चुन्न पाउनु पर्यो। त्यो भइसकेपछि मात्रै अहिले नेपाली जनताले लडेर ल्याएको नयाँ संविधान, समावेशी संविधान होइन, आम नेपालीको भावनालाई सम्बोधन गरेको संविधानको औचित्य र अर्थ पुष्टि गर्न सकिन्छ, त्यसको नेतृत्व गरेर अगाडि बढ्छ र त्यसले देशको विकास र समृद्धिको सही ढङ्गले नेतृत्व गरेर जान्छ भन्ने बुझाइ। र अब अहिले के हुँदैछ भने त्यो संसदमा हेर्दाखेरि दलित पनि पुगेको छ, त्यो संसदमा हेर्दाखेरि मधेस पनि पुगेको छ, त्यो संसदमा पुग्दाखेरि महिला पनि पुगेको छ, त्यो संसदमा हेर्दाखेरि कर्णालीको चाहिँ एउटा निमुखा मान्छे पनि पुगेको छ र त्यो संसदले गर्दाखेरि उद्योगी व्यवसायीको प्रतिनिधि पुगेको छ नि त। अब कहिले कहिले हामीले मजाक गर्छन्, हेर्नुहोस्, कर्णालीको एउटा चाहिँ नि त्यही वर्गबाट प्रतिनिधित्व भएर आएको महिलाले भाषण गर्छ अनि नेपाली जनताले मजाक गर्छ, त्यो गलत। नेपालको रियल समाजको प्रतिबिम्ब हो नि त त्यो। नेपालमा त्यस्ता मान्छेको प्रतिनिधित्व ऊ हो होइन भनौँ न, भाँडा मात्रै गर्नेको प्रतिनिधित्व हो नि त। वा ऊ चाहिँ नि पढ्न नपाएको एउटा तबकाको प्रतिनिधित्व हो नि त। अनि त्यो सांसद देखाएर व्यवस्था देखिस् भनिदिन्छ हेर्नुहोस्। अब चाहिँ नि अब व्यवस्थाप्रति हेर्नुहोस्, त्यो मधेसको मान्छे पुगेर चाहिँ नि त्यो व्यवस्था गलत भएको जस्तो है, महिला दिदीबहिनीहरूको सङ्ख्या 33% पुगेको कारणले गर्दाखेरि सरकार अस्थिर भएको जस्तो आरोप लगाएर उल्टै फेरि 47 सालको संविधान बिउताउने अवस्था छ। त्यो चाहिँ खतरा हो। अब व्यवसायी साथीहरू, अब तपाईँहरू यत्रो चाहिँ युवा साथीहरू हुनुहुन्छ, म के भन्छु भन्दाखेरि अहिले पनि अब संविधान परिवर्तन गर्नुपर्छ, संविधान संशोधन गर्नुपर्छ भने देशको कार्यकारी प्रमुख चुन्ने व्यवस्था चाहिँ प्रत्यक्ष जनताद्वारा निर्वाचित हुने व्यवस्था आउनुपर्छ। त्यो धारा, त्यो संविधान, त्यो चाहिँ कुरा चाहिँ संविधान संशोधन गरियो भने तपाईँ हामी युवाहरू विदेश जानु पर्दैन होइन। सरकार को आउँछ र कसले के पोलिसी ल्याउँछ, 6 महिना पछाडि अदल बदल भएर चाहिँ नि आत्तिनुपर्ने स्थिति आउँदैन। तपाईँ 5 वर्षसम्म कुन खालको कन्सेप्ट, कुन खालको भिजन ल्याएर त्यसले के अरे चाहिँ नि देशको नेतृत्व गर्छ भन्ने कुरा थाहा पाइलिन्छ नि त। अनि 5 वर्षसम्म त उसले त केही परिणाम निकालिसक्छ नि। त्यो ढङ्गले जानुपर्ने अवस्था छ। अब त्यताको आवाज हामीले निकाल्नुपर्ने छ होइन। अब चाहिँ दलित महिला देखाएर होइन, मधेस सांसद देखाएर यो व्यवस्थामा फेरि चाहिँ अर्को घेराबन्दी गरेर चाहिँ आफ्नो अभिष्ट पुरा गर्ने नेतृत्वहरूलाई चाहिँ अब हामीले अलिकति सबक दिनुपर्ने अवस्था छ भन्ने कुरामा तपाईँहरूको माझमा राख्न चाहन्छु। र अहिले अब तपाईँले लागे जस्तै होइन, अब के अरे गिरिबन्धु टी स्टेटमा नामुचे गाडको चर्चा आउँछ, उता न के अरे चाहिँ रातो पासो बेच्नेहरूको चर्चा आउँछ, उता कहाँ चाहिँ नि कुन त्यो बाँसबारीको चर्चा आउँछ, कहाँ चाहिँ नि के अरे त्यो ललिता निवासको चर्चाहरू आउँछन्, कहाँ के कमिसन खायो अरे, कहाँ के लियो अरे भन्ने चर्चा आउँछ। भनेपछि त नेतृत्व त यस्तो भइसक्यो कि त्यो विश्वासै गर्न नसकिने र विश्वास गर्न मनै नलाग्ने भइसकेको कारणले गर्दाखेरि तपाईँहरूलाई पनि लागेको त्यही त। अहिले हाम्रो साथीले भन्नुभयो, सुरुमै भन्नुभयो नि त, अनि व्यवस्था यस्तो छ हो पनि। यसो हेऱ्यो मन्त्री देख्दा त्यही नाम, त्यस्तै चर्चा गरेका मान्छे मन्त्री भइरहेछ, यसो हेऱ्यो त्यस्तै चर्चा परेका प्रधानमन्त्री भइरहेछ, अनि लगानी कसरी गर्ने होइन? हो यो कुरा चाहिँ आएको कारणले गर्दाखेरि अब तपाईँहरूले चाहिँ यहाँ धरानमा आउनुभयो, अब धरानबाट के सिकेर जानु? धरानमा चाहिँ नि एक ढङ्गको चाहिँ नि यहाँको माहौल छ, तपाईँहरू देख्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ होइन? श्रम संस्कृतिका कुराहरू आइरहेका छन्, अनि विभिन्न चर्चा परिचर्चा कुरा आइरहेका छन् होइन? एक्लो व्यक्तिले चाहिँ विद्रोह गरेर चाहिँ नि चुनाव जितेका चर्चाहरू आइरहेछन् होइन? अब योबाट तपाईँहरू के सिक्ने भनेर सायद एउटा अन्तर्क्रिया गर्ने गरी तपाईँहरू आउनुभएको छ। युवाहरूमा एउटा हामी युवाहरूले केही गर्न खोजिरहेका छौँ, यहाँबाट हामीले केही लिन सकिन्छ भनेर तपाईँहरू आउनुभएको छ। म के भन्छु भन्दाखेरि तपाईँ आफूले हिम्मत गर्ने हो होइन, आफूले हिम्मत गरेर समाज बदल्नको निम्ति लाग्ने हो। बदलिएको समाजको नेतृत्व गर्ने भन्दा पनि नबदलिएको समाजलाई बदल्ने नेतृत्व गर्न चाहिँ त्यो चाहिँ मुख्य कुरो हेर्नुहोस् है। म चाहिँ त्यसो भन्छु हेर्नुहोस् होइन, हिजो राजा खेद्ने बेलामा आन्दोलन चल्दै गर्दा राजा जाँदैन भनेर भनेको थियो नि मान्छेले, त्यो बदल्ने आन्दोलन थियो नि त होइन। त्यही बदल्ने भन्दा त्यही लागिरहेको थियो नि मान्छेले, बदल्ने आन्दोलनको नेतृत्व युवाले गरियो होइन। म पनि चाहिँ 3-4 वर्ष जेल बसेर आएको मान्छे फेरि नगर्नुहोस् है, फेरि म अलिकति तपाईँलाई मेरो पनि कथा सुनाउनु पऱ्यो नि त होइन हजुर। अब 3-4 वर्ष जेल बसेर आएको हुनुहुन्छ। अब धरान चाहिँ औद्योगिक क्षेत्र, धरान चाहिँ औद्योगिक क्षेत्र भन्दा पनि यो अब यो पर्यटन, होटल पर्यटन के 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 भन्छ नि त होइन, पर्यटन नै यहाँको चाहिँ नि मूल हो। हामीसँग उद्योग पनि छैन, कृषि पनि होइन। धरानमा चाहिँ उद्योग कृषि छैन हेर्नुहोस्। यो रमाइलो गर्ने डाँडा काँडाहरू छन्, जाडो तातो गर्मी सबै एकदम चाहिँ छ। यहाँ धार्मिक पर्यटन छ, स्वास्थ्य पर्यटन, स्वास्थ्यको पर्यटन छ, शैक्षिक पर्यटनको रूपमा यसलाई विकास गरिने सहर भएकोले गर्दाखेरि अब विराटनगर जस्तो इन्डस्ट्रियल इलाका चाहिँ यो चाहिँ होइन हुन चाहिँ, तर पनि यो नेपालकै अब जुट मिल पछाडिको पछिल्लो समयको औद्योगिक क्षेत्र भएको इलाका पनि हो। तिनकोनीमा हामीसँग छ नि त, त्यहाँनिर 30-40 वटा चाहिँ हाम्रा उद्योगहरू सञ्चालन गरेका उद्योगी व्यवसायीहरू छन् त्यहाँ, मोरङ, ए धरान, यतै इटरीतिरका व्यवसायी साथीहरू हुन्छन्, त्यो पनि छ छन चाहिँ। तर त्योभन्दा पनि अर्को चर्चाले धरानलाई चिनिन्छ होइन। त्यसले गर्दाखेरि अब हामी त्यो हिसाबले धरानलाई अब अगाडि बढेको धरानमा तपाईँहरूले हामीबाट सिक्ने भन्ने अब तपाईँहरूको चाहिँ लगानी, युवा साथीहरू लगानी कहाँ गर्ने होइन, तपाईँहरूले लगानी कहाँ गर्दा चाहिँ नि देशलाई योगदान हुन्छ, अनि तपाईँहरूको लगानी कहाँ लाउँदा चाहिँ तपाईँलाई पनि हित हुन्छ र समाजलाई हित हुन्छ भन्ने कुराहरू चाहिँ तपाईँहरूले अलिकति रिसर्च पनि गर्नुपर्ने हुन्छ होइन। अब उद्योगै मात्र खोलेर, होटलै मात्र खोलेर वा हुँदैन, सबैतिरबाट हामी चाहिँ अगाडि बढ्नुपर्छ। तपाईँ युवा साथीहरू विशेष गरेर अघि पनि भने तपाईँले 1.5-2 वर्ष भएछ तपाईँले एउटा संस्था खोलेको होइन, संस्था खोलेको 2-4 वर्ष 2 वर्ष जति भएछ। तपाईँहरूले चाहिँ युवा साथीहरूलाई हेर्नु सङ्गठन यस्तो यो अनुहार एकदम नेपाल देखिन्छ तपाईँहरू भने हेर्नुहोस्, त्यो नेपाल देखेको छ यो अनुहारमा हेर्नुहोस्, यो अनुहारमा चाहिँ निराशा आयो, यो अनुहारमा कुण्ठा आयो, यो अनुहारमा चाहिँ नि होइन अब उज्यालो आएन भने देश हाँस्दैन हेर्नुहोस्, देश समृद्धिको बाटोतिर छिर्दैन। त्यसले आउनुपर्छ, तर ल्याउने वातावरण राज्यले बनाउनुपर्छ, त्यो राज्यको जिम्मेदारी र दायित्व पनि हो भन्ने मलाई लाग्दछ। र साथीहरूले अघि पनि भने धरान उपमहानगरपालिकामा आएर धरान उपमहानगरपालिकाबाट केही सिक्ने कुराहरू पनि छन्, लायकका पनि छन् होइन। अब राम्रा कुराहरू सिकेर जानु होला, सुनेका कुराहरू बुझेकाहरू राम्रो राम्रो कुरा सिकेर जानु होला, नराम्रो लागेको छ भने पनि मनमा राखेर मनन गरेर जानु होला होइन। अब म योभन्दा धेरै तपाईँलाई मैले विषयवस्तु राख्दिनँ र अघि पनि मैले भने अब तपाईँ युवा साथीहरू जुन उद्देश्यका साथ तपाईँहरू सङ्गठित हुनुभएको छ त्यो उद्देश्य प्राप्ति गर्नको निम्ति सत्ता राज्यसँग चाहिँ तपाईँले चाहिँ आफ्नो दबाब र प्रभाव राख्ने काम पनि अगाडि बढाउनुहोस्। किनभने प्रदेशको राजधानी त विराटनगरमै छ नि साथीहरू, त्यहाँका मुख्यमन्त्री आउनुहोस्, मतलब प्रदेश स्तरको चाहिँ नि औद्योगिक पोलिसी, उद्योग सम्बन्धीको पोलिसी राम्रो बनाउनुहोस् होइन। प्रदेश स्तरका चाहिँ युवाहरूको चाहिँ नि लगानीलाई चाहिँ सुरक्षित गर्ने प्रदेशका ऐन कानुनहरू बनाउनुहोस् भनेर त्यहाँ पनि दबाब दिनुहोस् होइन। अब हामी त्यो चाहन्छौँ र अब तपाईँहरूले पनि धरानमा सक्नुभयो युवा साथी आउनुहोस् होइन। अब लगानी गर्ने वातावरण होइन, विशेष गरेर पर्यटन नै हो यहाँ हेर्नुहोस्, होटल पर्यटन नै हो हाम्रो धरानको चाहिँ हेर्नुहोस्। यहाँ लगानी गर्न चाहने साथीहरूलाई यस्तो पनि संवाद गरौँ, सल्लाह गरौँ होइन। तपाईँहरूको लगानीको सुनिश्चितता, लगानीको सुरक्षाको बारेमा छलफल गरेर पनि हुन्छ नि, यो पनि गर्नुहोस्।
तपाईँहरू युवा साथीहरूले अब युरोप नजानुहोस्, अमेरिका नजानुहोस्, होइन? तपाईँले यहाँ गरेको लगानीले तपाईँको नाति पनातिलाई नि योगदान भइरहेको हुन्छ, तर तपाईँ उता गरेको लगानीले केही पैसा त यहाँ आउला, तर त्यहाँ त्यो तपाईँको चाहिँ लगानीबाट चाहिँ बेनिफिट त्यताको दर सन्तानहरूले बढी पाइरहेको हुन्छ, होइन? यता पनि आउँछ, रेमिटेन्स त आउला, होइन, अरू त होला, तर त्योभन्दा बढ्ता त्यो देशमा चाहिँ नि फाइदा भइरहेको हुन्छ। त्यसो भन्दै गर्दा उता नजानुहोस् भने रेमिटेन्स मुर्दाबाद भन्न खोजेको, रेमिटेन्स पनि आवश्यक छ, होइन? आवश्यकताले जान्छौँ नि त, तर हामीले हाम्रो देशमै चाहिँ अब केही गर्ने वातावरणहरू बनाउनुपर्छ भन्ने मलाई लाग्दछ। र फेरि पनि अब यो हाम्रो CNIYEF भनेर तपाईँको एउटा संस्था छ, यसको लङ फर्म तल कहाँ छ, यो संस्था खडा गरेर युवा साथीहरूलाई सङ्गठित, युवा उद्यमी साथीहरूलाई सङ्गठित गरेर अगाडि बढाउने जो तपाईँहरूले कार्य गर्नुभएको छ, म युवा साथीहरूलाई फेरि पनि तपाईँहरूको चाहिँ व्यापारिक व्यावसायिक लक्ष्य उद्देश्य र त्यो युवाहरूको भावनालाई अगाडि बढाउनको निम्ति गरिने सङ्गठन काम उत्तरोत्तर प्रगतिको कामनासहित मेरो भनाइ यहीँ गरेर नमस्कार।
अब म आजको कार्यक्रमका मोडरेटर श्री शरद जोशीज्यूलाई यो फ्लोर हस्तान्तरण गर्दछु। धन्यवाद।
शुभ सन्ध्या। आज हामी पूर्वी नेपालको सुन्दर धरान उपमहानगरपालिकामा आइसकेका छौँ। मौसमले पनि हामीलाई निकै मिठो तरिकाले यहाँ स्वागत गरेको छ। म कार्यक्रमलाई पुनः सञ्चालन गर्दै आज यस कार्यक्रमका हाम्रा मुख्य आकर्षक, मुख्य अतिथि धरान उपमहानगरपालिकाका उपमेयर आइन्द्र विक्रम बेगाजीलाई नमस्कार तथा स्वागत गरिदिनलाई सबैलाई अनुरोध गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ धरान वार्ड नम्बर 6 कि वार्ड अध्यक्ष यशोदा सुवेदीजी, उहाँको सदस्य यशोदा सुवेदीजी, उहाँको पनि स्वागत गरिदिन म सबैलाई अनुरोध गर्न चाहन्छु। नगरलाई कसरी सञ्चालन गर्ने, त्यसलाई कसरी सुनिश्चित बनाउने भन्ने कार्यपालिका एकदम आवश्यक हुन्छ। त्यो कार्यपालिकाका कार्यपालिका सदस्य देवीमाया विश्वकर्माजीको पनि यहाँ उपस्थित रहेको हुनाले उहाँलाई पनि म यथास्थान आसन ग्रहण गरेर सम्मान गरिदिन अनुरोध गर्न चाहन्छु। हामी आज आइन्द्र विक्रम बेगाजीको विगत, वर्तमान र भविष्यबाट धेरै कुराहरू सिक्नका लागि यहाँ आइपुगेका छौँ। अबको हाम्रो कार्यक्रम उहाँसँग केही भलाकुसारीको हुनेछ। म आजका प्रमुख अतिथि आइन्द्र विक्रम बेगाज्यूलाई यहाँ आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। आइन्द्रजी, हजुर आफूलाई जनतावादी भन्दा माथि मान्नुहुन्छ कि जनताको साथ?
म जनताभन्दा मुनिको मान्छे हो, जनताको सेवा गर्छु, सेवा गर्छु भनेरै भोट माग्दा पनि म तपाईँको सेवा गर्छु, मलाई भोट दिनुहोस् भन्ने हिँडेको मान्छे हो।
हजुरका
त्यसै
पक्कै पनि कलिलो उमेरमा विभिन्न पीडाबाट गुज्रेर हजुर आउनुभएको छ जनताको लागि नै। आशा गर्दछु हजुरका ती सोचहरूलाई तपाईँले निकै छिटो निकट भविष्यमा हामीमाझ ल्याउन सक्नुहुन्छ होला।
हस्, धन्यवाद।
यही प्रश्नबाट अब सुरु गर्न गइरहेको छु।
हस्।
तपाईँको सङ्घर्ष, लचिलोपन र विगतका दिनहरूबाट हामी युवाहरूले कसरी सिक्न सक्छौँ?
अब यो मैले के भन्ने तपाईँलाई, होइन, मबाट सिक्न लायकका कुरा छन् भनेर मैले कसरी भनौँ, होइन, एउटा सङ्घर्षबाट आएको व्यक्तित्व हो भन्ने म आफूलाई चाहिँ ठान्दछु, होइन। मेरो पारिवारिक पृष्ठभूमि, मेरो राजनीतिक पृष्ठभूमिको एङ्गलबाट हेर्दाखेरि एउटा सङ्घर्षबाटै आएको व्यक्तित्व हो। र म स्कुलदेखि हुँदै कलेज हुँदै अब राजनीति गर्ने क्रममा अघि पनि सुरु भनेको थिएँ, अब जेल भोग्दै आएको मान्छे हो। अब जेल त अब यसो सुन्दाखेरि जेललाई सकारात्मक रूपमा लिइन्छ, नकारात्मक रूपमा लिइन्छ, तर व्यवस्था बदल्ने अभियानमा लाग्दाखेरि जेल भोग्दै आएको मान्छे मैले अब यसलाई के भन्ने, अब मेरोबाट सिक्न लायक के छ के छैन, कसरी भन्नु भन्न अब के भन्ने।
आइन्द्रजीलाई परिवर्तनको मूलधार भएको व्यक्ति या परिवर्तनको लागि आफ्नो युवा अवस्था समर्पित गरेको व्यक्ति मैले मान्न सक्छु भन्नुहोस्।
मैले मेरो सम्पूर्ण जीवन, अहिलेसम्मको सबै जीवन परिवर्तनको निम्ति समर्पित गरेको मान्छे हो। मेरो एकदम यो चाहिँ म छाती खोलेर भन्छु।
भनेपछि हामी युवाहरूले आइन्द्रजीलाई यसरी बुझ्न सकिन्छ कि मान्छेले चाह्यो भने परिवर्तनका लागि आफ्नो जीवन समर्पित गरेर परिवर्तन ल्याउन सक्ने तपाईँले ल्याउनु पनि भएको छ।
होइन, परिवर्तन यो चाहिँ म के भन्छु भने अब तपाईँलाई अलिकति उद्योगी साथीहरू कस्तो लाग्ला, मेरो परिवार भनेको गिटी कुट्ने परिवार, मेरो परिवार भनेको दाउरा बोक्ने परिवार। अहिले मेरो छिमेकीहरूले सोध्न सक्नुहुन्छ, अब उद्योगी साथीहरूले के भन्छ होला नभन्नु होला, त्यही समाजबाट हुर्काए, त्यही अहिले मेरो गाउँ त्यही छ, मेरो घर त्यही छ, मेरो परिवार त्यही छ, तपाईँहरू देख्न सक्नुहुन्छ। त्यतिखेर हामी बालबच्चामा त्यो दौडेको परिवार अथवा त्यो गिटी कुट्नेको परिवार अगाडि बढ्दै गर्दाखेरि विश्वास गर्दैन थिए त, कहाँ राजा खेल्ने आलमा लाग्यो, कहाँ यो माओवादीमा लागेको, त्यो असम्भव कुरा भयो। तर मलाई के लाग्थ्यो भने कसैले कसैलाई अन्याय गरेको देख्दा, कसैले कसैलाई हेपेको देख्दा, कसैले कसैलाई थालु मतलब थालुको स्वभाव देख्दाखेरि मलाई चाहिँ मन पर्दैन। मैले मान्छे कसैलाई तिमी पनि भन्दिनँ, अहिले पनि भन्दिनँ हेर्नुहोस् होइन। म मान्छे सबै उस्तै हुन्। मान्छेको चाहिँ नि हाइट वेट उचाइ रङ कालो गोरो होला, तर मान्छेको भावना चाहना इच्छा आकाङ्क्षाहरू समान हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो। लाज घिन सानठुलो हुँदैन है, घिन पनि उस्तै होला, लाज पनि उस्तै होला, इच्छा आकाङ्क्षा होइन, जिब्रोको एउटै हो। फरक अब अहिलेको व्यवस्थाले निर्माण गरेका संरचनाहरूले गर्दाखेरि मान्छेहरूमा सोचहरू संस्कारहरूको फरकपना आयो। त्यो फरकपनाले समाजमा विभेद आयो। त्यो विभेद मलाई चाहिँ मन पर्दैन। अहिले म चाहिँ नगरको प्रमुख हुनुहुन्छ, उहाँ मेरो चाहिँ एलडी भाइ हुनुहुन्छ, उहाँ कहिले पनि उहाँलाई म तपाईँ नै भन्छु, हेर्नुहोस् सँगै हिँड्छ हामी होइन, मसँग हिँड्ने सबैलाई सोद्धा हुन्छ है। अब मेरो जिम्मा ऊ प्रमुखको त्यो जिम्मा हो, सेवा गर्ने जिम्मा हो नि। शासकको विरुद्ध लडेर आएको मान्छे शासकीय स्वभाव, हिजोको त्यो शासकीय चिन्तनको विरुद्ध लड्ने मान्छेले आफ्नो शासकीय स्वभाव देखाउन मिल्दैन। सेवक हो, सेवक हुन्छ भनेर लाग्यो भने के गर्नुपर्छ भन्ने लाग्दछ। त्यसले गर्दाखेरि अब धेरै बहकिन यो बोल्दै जाँदाखेरि विषयान्तर होला कि। अब म चाहिँ त्यो खालको मान्छे होइन, तपाईँले सुनिराख्दा हुन्छ साथीहरू, पत्याउँदैन थिएँ यो दौरे छ।
बाहिर
त्यहाँ अहिले पनि याद आउँछ त्यहाँ हाम्रो घरमा सेउती खोला बर्र पसेर राति हाम्रो गाउँ बगायो, गाउँ बगेको गाउँमा आएर भोलिपल्ट चाहिँ चामल बाँड्न आयो, सुँगुरको बाख्राहरू बाँड्न आयो। हामीलाई कसले पत्याउँथ्यो भनौँ, पत्याउँदैन थिए होइन, हुन्छ के भन्ने तर हामी हुन्छ, गर्न सकिन्छ, लाग्न सकिन्छ, सही सत्यको बाटोमा लाग्नुपर्छ हुन्छ भन्ने त्यतिखेर पनि लाग्थ्यो। अब यसलाई सफलता हुन मिल्दैन, तैपनि एउटा अभियान, एउटा चाहिँ नि सामाजिक कार्यको चाहिँ एउटा सेवा अभियानमा लाग्ने अवसर चाहिँ पाइएको छ नेपालमा।
अघि हामीले जोडी गर्दा हामी नेपाल उद्योग परिसङ्घ युवा, अब जसरी तपाईँहरूले युवा नेताहरूको पुनर्स्थापनाको लागि उहाँहरूलाई जन्मभूमि वृद्ध अहिले अभियान चलाउनु भएको छ, हामी पनि नेपाल उद्योग परिसङ्घले युवाहरूलाई अब भविष्यमा उद्योगमा आउनुपर्छ भन्ने रहेको संस्था हो।
हजुर
भनेपछि हामी उहाँ हाम्रो अभिभावक र हामी उहाँका नानीहरू रहेका छौँ। अघि हामीले कुरा जोड्दै गर्दा धरान शैक्षिक पर्यटकको लागि, स्वास्थ्य पर्यटकको लागि मुख्य मानिएको कुरा हो। मेरो जन्म विराटनगरमा भएको र मैले याद गर्दै गर्दा हजुरलाई पनि याद छ होला, 2060 सालतिर नेपाल पुल्चोक इन्जिनियरिङ कलेजमा, पुल्चोक इन्जिनियरिङ कलेजमा भर्ना लिनको लागि लामो लाइन लाग्नु पर्थ्यो या कसैको सिफारिस गर्नु पर्थ्यो। आज ती पुल्चोक कलेज इन्जिनियरिङ कलेजका र नेपालका अधिकांश कलेजका सिटहरू खाली परिरहेका छन्। युवाहरू विदेश पलायन हुनका लागि या त बाध्य छन् या बाध्य बनाएका छन् या आफ्नो नीति या अर्काको नीतिले प्रेरित भएका जस्तो युवाहरूको भनाइ छ। हजुरलाई के लाग्छ, युवा उद्यमीहरूलाई विदेशमा अवसर खोज्नुको सट्टा नेपालमै भविष्य देखाउन हामीले राज्यले कस्तो नीति ल्याउन सक्छौँ होला?
ठिक छ, तपाईँले एउटा साँच्चै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। अब इन्जिनियरिङ अध्ययन संस्थानहरू भनौँ अन्तर्गतका यही धरानमा रहेको पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस, पुल्चोक, उता चाहिँ पोखराको चाहिँ जुन कलेजहरूमा विद्यार्थीको चामिङ जुन किसिमको थियो त्यो चामिङ घट्यो भन्ने र त्यो देख्दाखेरि चाहिँ अब नेपालको अवस्था साँच्चै अब के हुने हो भन्ने हिसाबले तपाईँले सोध्नुभयो। अवस्था चाहिँ के छ भने अब निजी कलेजहरू पनि खोलिएका छन् होइन। पहिलेको चाहिँ अब सिएल फ्रेजर नहुँदासम्म होइन एउटा स्थिति थियो, सिएल फ्रेजर भइसक्यो एउटा स्थितिहरू आए होइन। तर विद्यार्थीको जुन पहिलेको जस्तो चामी घट्नको पछाडि चाहिँ मलाई के लाग्छ भन्दाखेरि अब केही युवा साथीहरू अलिकति अब इन्जिनियरिङ पढ्न चाहिँ नेपालमा भन्दा अर्कैतिर राम्रो, डाक्टर पढ्न नेपालमा भन्दा अर्कैतिर चाहिँ नि के हुन्छ कि भनेर पढाइ र अब चाहिँ रोजगारीको अवसर सही जोडेर चाहिँ अलिकति बाहिर जाने युवाको कारण के अरे युवाको सङ्ख्या बढेको कारणले गर्दा त्यो भएको हो कि भन्ने मलाई चाहिँ त्यो लाग्छ। हेर्नुहोस्, किन भन्दाखेरि इन्जिनियरिङ पढ्न पाइने, त्यता चाहिँ नि रोजगार पनि चाहिँ नि पाइने, त्यताको डाक्टर पनि पढ्न पाइने, त्यतै रोजगार पनि हुने भन्ने हिसाबबाट त्यो ढङ्गले चाहिँ नि अब कतिपय चाहिँ नि कुराहरू भएको हो कि भन्ने लागेको छ। अब तर त्यसरी जानेभन्दा पनि राज्यले नै त्यो दक्ष त्यो युवा जनशक्तिलाई नेपालमै रोकेर नेपालमै उत्पादनशील क्षेत्रमा लगानी गर्ने के अरे लाग्ने वातावरण बनाएर जाने हो भने चाहिँ अब राज्यले नै गर्नुपर्ने हो। त्यो राज्यले गरेन भने एउटा युवाले चाहेर मात्रै हुँदैन। पोलिसी लेभलमा त्यो कुरो बनेन भने तपाईँले म उद्योग खोल्छु भनेर भएन। उद्योग खोल्नु पछाडि अनि के को कानुन, के को दफा, के को धारा, यता जा उता जा, अनि चाहिँ आफ्नै लगानीले आफूलाई दुःख दिने स्थिति हुन्छ। भनिसकेपछि राज्यले त्यो पोलिसी बनाएर गयो, तपाईँको लगानीको सुनिश्चितता वा तपाईँको बौद्धिक लगानीको सुनिश्चितता वा तपाईँको बौद्धिक क्षमता विकासको सुनिश्चितता राज्यले गर्यो भने तपाईँ विदेश जानु पर्दैन, नेपालमै बसेर चाहिँ नि तपाईँको चाहिँ बौद्धिक क्षमता विकास गर्न पनि सक्नुहुन्छ। त्यो क्षमता विकास गरेको बौद्धिकतालाई नेपालमै लगानी गर्न सक्नुहुन्छ। अहिले त्यो अवस्था चाहिँ अलिकति अब बिग्रिरहेको छ, त्यसलाई सच्याउन पोलिसी लेभलबाट जानुपर्छ।
यो कुरालाई जराबाटै जोड्नका लागि अहिले जिल्ला शिक्षा कार्यालयको अस्तित्व नरहेको अवस्थामा नगर शिक्षा समितिहरूको अस्तित्व रहेको छ।
छ हाम्रो छ नगर शिक्षा समिति।
नगर शिक्षा समितिको अस्तित्व रहिरहँदा हरेक नगरपालिकाले आचरण शिक्षा जस्ता पुस्तिकाहरू पनि ल्याउनु भएको छ। पक्कै पनि हाम्रो नगर उपमहानगरपालिकामा त्यस्तो व्यवस्था रहेको छ। हजुरलाई के लाग्छ, उद्यमशीलता विद्यालय स्तरबाट सिकाउन जरुरी छ कि?
अब दुईवटा कुरा भन्छु। अब ज्ञानका कुराहरू, ज्ञान क्षमताको विकासका कुराहरू आधारभूत रूपमा आफ्नो दैनिकी आफ्नो जीवनमा लागु हुने कुराहरूलाई आधारभूत लेभलबाटै सिकाएर लिएर दिएर जानुपर्छ, चाहे संस्कारको कुरा होस् या प्रविधिका कुरा होस्। अब विशेषज्ञ बन्ने र विशेषज्ञता लैजाने कुराको अर्को कोर्स हो, त्यो पनि एउटा पोलिसी लेभलबाट जानुपर्छ। तर म चाहिँ आधारभूत रूपमा जान्नु बुझ्नुपर्ने कुरा त तलैबाट सिकाएर लैजानुपर्छ होइन। जस्तै अहिले अलिकति एक दुईवटा प्रश्न उठ्ने गरेको छ अहिले पछिल्लो समय, हाम्रा पालामा हामीले नैतिक शिक्षा पढ्थ्यौँ होइन। नैतिक शिक्षा पढ्दाखेरि चाहिँ नि बुवालाई कस्तो व्यवहार गर्नुपर्छ, आमालाई कस्तो व्यवहार गर्नुपर्छ, अतिथिलाई कस्तो संस्कार गर्नुपर्छ होइन, अनुष्ठान के हो, संस्कार के हो, संस्कृति के हो, हामीले चाहिँ नि विभिन्न चाहिँ नि कथाहरू जोडेर हामीलाई पढाइन्थ्यो होइन। त्यही ध्रुव वन जान्छ भन्ने कथाहरू पढ्थ्यौँ, अनि त्यो यवकिको कथाहरू हामी पढ्थ्यौँ होइन। हजुर भनौँ न, त्यो एकलव्यको कथाहरू पढिन्थ्यो, गुरुप्रतिको भक्तिभाव जाग्ने कथाहरू पढिन्थ्यो होइन। अब त्यसले एउटा एक खालको हामीलाई त्यसले बाटो देखाउँथ्यो के। अब त्यस्ता कुराहरू अलिअलि हट्दै गएका पनि छन् सानो चाहिँ होइन। अब त्यसले त्यस्ता कुराहरू त बेस लेभलबाटै आउनुपर्छ, बच्चैमै ल्याउनुपर्छ।
त्यो कुरालाई हजुरहरूले आफ्नो नीतिमा अब ल्याउनु पर्यो,
त्यो चाहिँ अब स्थानीय सरकारले पनि आफ्नो ढङ्गको अब जस्तै पाठ्यक्रमहरू बनाउन पाउने हुन्छ। जस्तै हामीले अहिले चाहिँ नि धरान उपमहानगरपालिकाले एउटा चाहिँ पाठ्यक्रम तयार गरिरहेको छ। त्यो पाठ्यक्रममा चाहिँ नि श्रम के हो,
हो। त्यो पाठ्यक्रममा उद्यमशीलतालाई हजुरले तयार गर्दै गरेको पाठ्यक्रममा उद्यमशीलतालाई सानो उमेरदेखि नै उद्यमशील हामी बन्नुपर्छ, हामीले उद्यमशीलता भन्ने कुराको ज्ञान लिनुपर्छ भन्ने कुराहरूलाई के धरान उपमहानगरपालिकाले आफ्नो पाठ्यक्रममा सम्मिलित गरेको छ या नीति बनाएको छ?
श्रम के हो जोड्नुपर्छ। त्यो यस्तो छ हो। यो कुरा चाहिँ गर्दा नि हामी उद्यमशील बनेनौँ होइन, उद्यमशील बनेनौँ भने हाम्रो जीवनले ठिक दिशातिर अगाडि बढ्दैन। उद्यमशील बन्नुपर्छ। उद्यमशील बन्नको निम्ति श्रमसँग जोडिनुपर्छ,
त्यसका नैतिक कुराहरूलाई हजुरहरूले विद्यालय स्तरबाट जोड्न
जोड्नुपर्छ। त्यसो गरेपछि मात्रै
सकारात्मक हुनुहुन्छ।
हुन्छ। अब उद्यमशील गर्ने भने अनि चाहिँ केही नगरी बसेर गफ दिएर हुँदैन के होइन। यो लर्ड मेकालेको क्लरक विद्या भन्छ नि, क्लरक बैदार मात्र भएर होइन क्या, तल माटोसँग जोडिने मान्छे होइन, श्रमसँग जोडिने मान्छे होइन, साधन तल वस्तुसँग जोडिने मान्छे भयो भने मात्रै त्यसले ठिक गर्छ होइन। भने त उद्योग चलाउन पनि के हुन्छ, उद्योग चलाउँदाखेरि पढेको मान्छेले मात्रै उद्योग चलाएको वा पढेर उद्योग चलाउने मान्छे फरक हुन्छ। हेर्नुहोस् तपाईँले चाहिँ हाम्रै बाबा नेपालको प्रतिष्ठित अब आदरणीय अग्रज व्यक्तित्व विनोद चौधरी हो, हामी उहाँको जीवनी सुन्छौँ नि त। उहाँलाई उद्योगले खोजेको होइन कि उहाँले उद्योग निर्माण गरेको हो नि त, हो कि भन्नु न। उहाँ आफैले दुःखबाट हुँदै त्यो लेभलमा पुग्नुभएको हो नि त, हो कि भन्नु त। त्यसले गर्दाखेरि त्यो कुरो जस्तै अब अहिले यहाँ युवा उद्यमी साथीहरू हुनुहुन्छ होइन, उद्योगसँग सम्बन्धित लगानी गर्ने, उद्योग कल कारखाना खोल्ने, औद्योगिक रूपमा चाहिँ आफ्नो क्रान्तिमा आफूलाई समेत गर्न सोच्नुहुन्छ भने उहाँले ग्राउन्डसँग जोडिनुपर्छ, त्यसको रियल बेससँग जोडिनुपर्छ।
अर्थात्
कहिलेकाहीँ आदर्श र चाहिँ के अरे परिभाषा पढेर आदर्श सुनेर मात्र हुँदैन,
भनेपछि पढेर गर्ने र गरेर सिक्ने, गरेर गर्ने यी दुईटा फरक कुरालाई आत्मसात गर्दै हामी अगाडि बढ्नुपर्छ।
हो, गरेर पढेर गर्नेतिर जानुपर्छ होइन। पढेर गर्ने पनि हुन्छ कहिलेकाहीँ, त्यो पढेर गर्ने चाहिँ कस्तो हुन्छ भने कहिले फेल हुनसक्छ होइन। त्यो चाहिँ अवसर निकालेको गरेर बढ्ने मान्छे त कहिल्यै फेल हुँदैन यार, कहिल्यै फेल हुँदैन।
तर गरेर गरेर गर्ने चाहिँ फेल हुन सक्दैन। हजुरले अघि भनिराख्दा रेमिटेन्सका कुराहरू आए, आत्मनिर्भरताका कुरा आए। मलाई सम्झना छ पहिला धरानलाई नेपालको हङकङ या युके, हाम्रा ब्रिटिस लाउरेहरू धेरै यहाँ भएकोले र नेपाललाई यता भनौँ न हाम्रो नेपाल र धरानलाई हङकङ र युके जस्तो उपाधि पनि दिइन्थ्यो, किनकि यो हाम्रो यति सम्पन्न थियो। नेपालले रेमिटेन्स नदेखेको अवस्थामा, तपाईँ हामीले रेमिटेन्स नथाहा पाएको अवस्थामा डलर आउने नेपालको प्रमुख या प्रथम सहर भन्दा पनि धरानलाई भन्नुपर्दा म अप्ठ्यारो मान्दिनँ होला, किनकि धरान त्यो बेलादेखि यहाँ चलिरहेको छ। धरानको अधिकतम आर्थिक उन्नति यहाँको आय रेमिटेन्स रहेको छ। अब हजुरलाई के लाग्छ, त्यो रेमिटेन्स मात्रामा निर्भर रहेको छ धरान अगाडि बढेको छ या रेमिटेन्स मात्रामा छ भने त्यसका समस्या र चुनौती के छन् र त्यसले हामीलाई निकट भविष्यमा कस्तो समस्या ल्याउन सक्छ कि भन्ने केही अवधारणा या विचारमा उपमहानगरले या हजुरहरूले के काम गर्नुभएको छ? हामी मैले छोटकरी भन्नुपर्दा धरानलाई रेमिटेन्स निर्भर बनाउने कि धरानलाई उद्यमशीलतामा लगेर यसलाई एउटा उद्योग, स्वास्थ्य उद्योग, पर्यटक उद्योग, उद्योगी उद्योगको स्तरमा लाने भन्ने हजुरहरूको विचार यसमा के रहेको छ?
यस्तो छ, अब धरान वास्तवमा भन्यो भने रेमिटेन्सबाट चलेको सहर नै हो होइन। अहिले तपाईँले भन्नुहुन्छ भने धरानका यहाँका अधिकांश मान्छेहरू चाहिँ नि आधा हङकङ युकेतिर बस्ने र आधा धरानमा बस्ने, ओहोरदोहोर चलिराख्ने नै छ। अहिले पनि तपाईँ चाहिँ नि हङकङको डाइरेक्ट प्रभाव यहाँ पर्छ, यहाँको प्रभाव डाइरेक्ट त्यो हङकङमा पर्छ, यहाँको प्रभाव डाइरेक्ट युकेमा पर्छ, युकेको डाइरेक्ट प्रभाव यहाँ पर्छ। किन भन्दाखेरि यहाँका नागरिक चाहिँ नि के भन्छ त्यसलाई, अब त्यो ढङ्गको जोडिएको छ, टाइअप छ।
जोडिएका छन्।
अब धरान चलेकै रेमिटेन्स नै हो, अब रेमिटेन्स चाहिँ मुख्य आधार हो। अब बाँकी कुरा त अब हामीले स्थानीय स्तरबाट पर्यटन, होटल पर्यटन
अब यो निर्भरतालाई, रेमिटेन्सको निर्भरतालाई मानौँ भोलि विदेशले, युकेले, हङकङले, विदेशले नेपाली नागरिकलाई आफूमा ल्याउने परिवेशलाई बन्द गर्यो, फिर्ता गरिदियो भने हामी धरानका युवाहरू या हामी युवाहरू त्यो रेमिटेन्समा आत्मनिर्भर रहने कि हामीले त्यसलाई तोड्दै लानलाई नगरको नीति, हजुरको नीति कस्तो रहेको छ?
फिर्ता गरिदियो भने मानिलिउँ, त्यसलाई ब्रेक गर्नुपर्छ, त्यसलाई ब्रेक गर्नुपर्छ। अब हामीले के भनेको छौँ भन्दाखेरि यहाँको स्थानीय कल कारखाना उद्योगहरू सञ्चालन गर्ने, यहाँनिर चाहिँ विभिन्न खालका अघि भने नि पर्यटन पूर्वाधारतिर लगानी गर्ने, पर्यटन विशेष गरेर पर्यटन व्यवसायलाई प्रमोट गर्ने, अब हाम्रो चाहिँ भौगोलिक अवस्थाअनुसार अब शैक्षिक पर्यटनलाई पनि प्रमोट गर्ने, अब स्वास्थ्य पर्यटनलाई पनि प्रमोट गर्ने, अब त्यतातिर लगानी गर्ने वातावरण बनाउने हो भने अब सबै यहाँ रहेका चाहिँ नागरिकहरूलाई स्वरोजगार, रोजगार हामी सिर्जना गर्न सकिन्छ।
सकिन्छ
तर त्यो चाहिँ के भने अब अहिले नै अब रोकिहाल्ला भनेर सोच्दाखेरि चाहिँ अब अहिले नै अब युके र हङकङले त रोक्ने स्थिति देखिँदैन, तैपनि त्यस्तो भयो भने पनि त्यो लगानीलाई यहाँनिर चाहिँ नि जोड्ने हो भने धरान त अझ उच्चमा गइहाल्छ नि।
सम्भवतः। हजुरको कुरालाई जोड्दै तपाईँको नीतिमा, धरान उपमहानगरपालिकाको नीतिमा उद्यमीलाई उद्यमशीलताको लागि धरान परिपक्व ठाउँ बनाउनको लागि उत्तम ठाउँ बनाउन हजुरले नीति लिनुभएको छ।
हामी त्यो त होइन, त्यो त अटोमेटिकली हामीले भनेका छौँ पर्यटन पूर्वाधारतिर, शैक्षिक पूर्वाधारतिर।
यो कुरालाई जोड्दै गर्दा अहिले देशमा हामी युवा उद्यमीहरूले, यो उद्यमीहरूले भोग्दै आएको एउटा समस्या दोहोरो कर नीति। हामी नगरपालिकामा छौँ, नगरपालिका आफैमा एउटा राज्य बराबर छ, हामीसँग केन्द्र सरकार पनि छ। हामी युवा या उद्यमीहरूले नगरपालिकालाई पनि घरबार कर, बाटो कर, बिजुली कर, व्यवसाय कर, अब अहिलेका दिनहरूमा हामीले गरेका व्यवसायको टर्नओभरको बारेमा कर दिइरहेछौँ र हामीले नेपाल सरकारलाई पनि एउटा कर बुझाइरहेछौँ। अहिलेको स्थिर अर्थव्यवस्थामा जहाँ घर भाडा तिर्न, हाम्रा भन्नुहोस् न स्टाफहरूलाई पैसा तिर्न, हाम्रो ब्याङ्कको लोन तिर्न हामीलाई धौधौ परिरहेको अवस्थामा यो दोहोरो कर नीति हजुरहरूलाई के लाग्छ? व्यापारीको माथि, उद्यमशीलताको माथि, उद्यमीहरूको माथि एउटा सहजीकरण हो या एउटा प्रहार जस्तो हो जहाँ हामी आफै स्थिर छौँ, हामीले यो दोहोरो कर कसरी तिर्ने, यसको बारेमा केही हजुरहरूले अगाडिको दिनमा के सोच्नु भएको छ?
अब यस्तो छ है, बजेट बनाउने मुख्य जिम्मा उपप्रमुखै हुन्छ। हरेक पालिकाहरूको बजेट बनाउने प्रमुख उपप्रमुखै हुन्छ। अनि राजस्व परामर्श समितिको संयोजक पनि उपप्रमुखै हुन्छ।
हजुर नै हुनुहुन्छ।
अब नगर प्रमुखको अथवा प्रमुखको नेतृत्वमा चाहिँ बजेटको सीमा हुन्छ र बाँकी बजेटको ब्रेकडाउन पनि बजेट तर्जुमा समितिको संयोजक उपप्रमुखै हुन्छ। अब तपाईँलाई अलिकति मैले भने अहिले
मेरो हजुरलाई भनाइ चाहिँ बजेटको सिलिङ कहाँ खर्च गर्ने र जुन बजेट हामी अब उठाउनु त पऱ्यो नि, हामीले करबाट जुन उठाउँछौँ ती करको मारमा उद्योगीहरू उद्यमीहरू परिरहेका छन्, त्यसलाई सहजीकरण, किनकि लिने मात्र होइन हामीले दिनु पनि पर्यो। अहिलेको अवस्थामा दिए जस्तो र कम पाए जस्तो अवस्था देखिएको छ। यो बजेटले त्यसलाई के छ सम्बोधन गरेको छ र?
यस्तो छ, मैले भने त्यो त अब राजस्व परामर्श समितिको संयोजक हामी हुन्छौँ, त्यहाँनिर करका बारेमा व्यापक छलफल हुन्छ। तपाईँले भने जस्तो अब व्यवसायी साथीहरूले त्यहाँ पनि व्यवसायको प्रतिनिधि हुन्छ क्या त्यहाँ। जस्तै यहाँको राजस्व परामर्श समितिको संयोजक म हुन्छु, सदस्यमा चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष अनिवार्य पदेन सदस्य आउने व्यवस्था छ।
हुनुहुन्छ, सदस्य बस्नुहुन्छ, एकदम सही कुरा हो।
त्यहाँ छलफल हुन्छ क्या तपाईँले भने जस्तो यो दोहोरो करको बारेमा, घर बाहर करको बारेमा, सरसफाइ करको बारेमा, अनि सडक उपयोग दस्तुरको बारेमा व्यापक छलफलहरू हुने गरेको छ। अब यसमा फेरि तपाईँले भने जस्तो अब त्यो जायज थियो कि अनजायज थियो भन्ने प्रश्न एउटा पाटो हो। सरकार हामीले नै बनाएको, हाम्रै सरकार भएको कारणले गर्दाखेरि त्यो सरकार सञ्चालन गर्नका निम्ति हामीले के गर्ने त भन्दाखेरि अब कहीँ न कहीँ केही न केही हामीले त्यसले बाटोहरू त बनाउनुपर्छ। हेर्नुहोस्, करका चाहिँ दायराहरू, करका चाहिँ शीर्षकहरू हामीले निर्माण गर्नुपर्ने हुन्छ। त्यो हिसाबबाट अगाडि बढ्दाखेरि अब अलिकति स्थानीय सरकारको क्षेत्राधिकारभित्र रहेको होइन कुरा आउँदाखेरि घर बाहर करको अलि बढी चर्चा हुने गरेको छ। अब यो यसको मात्र पक्कै पनि तिर्नेलाई परेकै हुन्छ होला, तर अब तिर्नेले पनि तिरौँ तिरौँ लाग्ने गरी, लिनेले पनि चाहिँ अर्कोलाई बाध्यात्मक अवस्थाबाट लिन नपर्ने गरी अब चाहिँ त्यो अलिकति वातावरण बनाउनुपर्छ भने बसै त्यहाँ चल्ने गर्छ।
स्वैच्छिक रूपमा आफै खुसी भएर दिने अवस्था बनाउनु पर्यो,
तैपनि अब कर नामै कर होइन, अप्ठ्यारो छ होइन। अब रहर भन्यो भने अगाडि रहर भएन, कर भयो नि त।
परेर दिनुपर्ने भयो।
कर भएकोले गर्दा कहिलेकाहीँ त अलिकति पर्छ नि होला व्यवसाय साथीहरू, हामीलाई त्यो छलफल हुने क्रममा व्यवसायी साथीहरू भन्नुहुन्छ यो भएन त्यो भएन, यो घटा त्यो घटा, त्यो घटाउनु त्यो अङ्क घट्छ फेरि होइन। जस्तै धरान उपमहानगरपालिकाको आन्तरिक आम्दानी करिब 25 करोड हाम्रो आन्तरिक आम्दानी आय हुन्छ होइन। अब धरान उपमहानगरपालिकाको चालुतर्फको खर्च 41 करोड छ हेर्नुहोस्। भनेपछि धरान उपमहानगरपालिकाकोलाई तेरो सरकार तेरो तह आफै चला भनेर दियो भने त हामी त नगर चलाउन सकेनौँ नि त होइन।
सकिँदैन।
कति 25 भनेपछि करिब 20 करोड जति त पैसा त पुग्दैन हामीलाई। हेर्नुहोस्, कर्मचारी नै सञ्चालन सामान्य कार्य सञ्चालन गर्ने गाह्रो हुन्छ भनेपछि अब त्यो यो सबै कुरा जोड्दा त यस्तो छ। त्यसले गर्दाखेरि यो हाम्रो सरकार हो, हामीले बनाएको चाहिँ भएको कारणले गर्दाखेरि त्यो जोड्ने क्रममा यो कुरा चाहिँ अलिकति उठ्ने गरिरहेको छ।
तर यो दोहोरो नीतिले हामी युवा र उद्यमीहरूलाई अहिले नै त्यो 70 वर्षको बुढो भारी बोके पछाडिको बुढो जुन घाँस टोक्रो परेको हुन्छ नि, हामी त्यस्तो अनुभूति गर्दैछौँ।
अलिअलि होइन कि त
पक्कै पनि हजुरले यसलाई अगाडि ल्याउनुहुन्छ।
त्यो होइन, त्यो त केही भएको छ भन्ने हामीलाई लागेको छ।
यो
तर यद्यपि त्यसलाई चाहिँ के भने करलाई रहर बनाउनुपर्छ, बाध्यात्मक त्यो खालको वातावरण बनाउनुपर्छ भन्ने चाहिँ राम्रो।
हजुर, हामीले नगरलाई दिएको करको प्रतिफल यदि हामीले पाउने हो, सुरक्षित प्रतिफल पाउने हो, त्यसका प्रत्युत्तरमा हामीले नयाँ कुरा राम्रो कुरा पाउने हो भने पक्कै पनि कर हाम्रो लागि पनि रहर हुन्छ भन्ने मैले आशा लिएको छु। हजुरले नगरको बजेट बनाउँदै गर्दा अघि युवाहरूलाई पुनर्स्थापन गर्ने कुरा गर्दै गर्दा धरानलाई पर्यटक उद्योग बनाउँदै गर्दा कुरा गर्दा गर्दा धरान पूर्वी नेपालको मुख्य पर्यटक गन्तव्यमा पर्ने गर्छ, यो धार्मिक गन्तव्य पनि हो। तपाईँहरूले पर्यटन क्षेत्रमा युवा लगानी गर्ने युवाहरूलाई अघि होटलका कुरा आयो, डाँडाकाँडाका कुरा आयो, रमणीय क्षेत्र रहेछ, त्यस्ता युवाहरूलाई या जो युवा विदेशबाट फेरि पुनर्स्थापन हुन चाहनुहुन्छ, त्यसमा धरानमा आउन चाहनुहुन्छ, स्टार्टअप गर्न चाहनुहुन्छ, अहिले चलन चलेको हाम्रो स्टार्टअप भन्ने कुरा चलन चलेको छ। यी स्टार्टअप गर्ने युवालाई मानौ म युकेमा 10 वर्ष काम गरेर फर्केर आएको युवा, म धरानमा एउटा स्टार्टअप गर्न चाहन्छु, म हजुरहरूसँग आएर, नगरपालिकासँग आएर, नगरसँग आएर म स्टार्टअप गर्न चाहन्छु, मेरो लागि के विशेष प्रावधान छ या नगरपालिकाले उपमहानगरपालिकाले हामीलाई कसरी सहयोग गर्छ भन्ने प्रश्न राख्दाखेरि के त्यो संविधानमा त्यो निकायको बैठकमा बजेटमा हाम्रो लागि विशेष प्रावधान राखिएको छ कि छैन?
अब यस्तो छ, अब हामी सरकार सञ्चालनको प्रारम्भमै छौँ। बजेटको आकार र प्रकारले पनि हामीलाई केही सीमा र बाध्यता हामीलाई बनाएको छ। अब युवाहरूलाई उत्प्रेरित गर्ने खालका अब बजेटमै एलोकेट गरेर यति वा यति हामी चाहिँ नि तपाईँहरू गरौँ, यति हामी चाहिँ तपाईँलाई गर्छौँ भन्ने त छैन होइन।
सीमित राख्नु भएको छ,
यद्यपि युवा साथीहरूलाई अब ज्ञान सिप प्रदान गर्ने कुराहरू होइन, हामीले चाहिँ नि तालिम सालिमहरू दिने कुराहरू होइन, त्यस सम्बन्धी चाहिँ नि कामहरू हामीले नगर स्वरोजगार हुने कार्यक्रमहरूको बारेमा तालिमहरू दिने कामहरू चाहिँ हामीले पर्याप्त रूपमा नगरमा हामीले सञ्चालन गरिरहेका छौँ होइन। अब कोही चाहिँ मानिलिउँ घर मर्मत के अरे घर निर्माणमा लाग्न चाहनेलाई त्यो सम्बन्धी ट्रेनिङ दिन्छौँ, सिप दिन्छौँ होइन।
सिप प्रदान गर्नुहुँदैछ। भनेपछि सिटिबिटीले एक तहबाट गर्ने काम अब नगरपालिकाले उपमहानगरपालिकाले गरिरहेको छ,
त्यो त गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, नागरिकलाई एकैचोटि जा भन्न हुँदैन होइन। लगानी गर्ने इच्छुकले मानिलिउँ म लगानी गर्नुभन्दा अगाडि त उसले त केही ज्ञान हुनु पऱ्यो नि त उसलाई होइन। म ठेका पट्टा गर्छु, म काम गर्छु, सिप दिएपछि त उसले थुप्रै कामहरू गर्न सक्छ होइन।
सिप निर्माण गरिदिन लाग्नु भएको छ।
त्यो ढङ्गको युवाहरूलाई स्वरोजगार हुने खालका चाहिँ नि
भनेपछि अहिले नै हाम्रो बजेटमा त्यस्तो कुनै व्यवस्था छैन।
अब हामीले चाहिँ नि अङ्कै तोकेर चाहिँ तिमीले 2 करोड लगायो भने नगरपालिकाले 20 लाख दिन्छ भन्ने हिसाबहरू छैन।
नगरपालिकाले मैले भोलि नगरपालिकालाई
तर तपाईँलाई नीतिगत हिसाबमा भोलि उहाँहरूलाई प्रमोट गर्ने किसिमका कर छुट अरू खालका छलफलहरू चाहिँ
ए नगरपालिकालाई भोलि मैले आएर मैले लगानी गर्न चाहेको छु, यो साथीलाई लगानी गर्न चाहेको छ भने नगरपालिकाले उसलाई सहजीकरण, उसको कर छुट, उसलाई राजनीतिक हस्तक्षेप या सामाजिक हस्तक्षेप या त्यहाँका जुन लोकल हस्तक्षेपहरू हुन्छ त्यसबाट प्रोटेक्ट गर्ने प्रोटेक्सन दिन्छ।
हो, नीतिगत हिसाबले कर छुट र अरू केही हो, त्यो जिम्मा चाहिँ नगर सरकारको हो, हुनुपर्छ।
यो प्रोत्साहन धेरै राम्रो हो। हजुर अहिले भन्दै गर्दा कि हामीले सिपका तालिम दिएका छौँ। एउटा प्रश्न मैले तपाईँलाई जोड्न चाहेँ। हामी सबैलाई थाहा छ नेपाल इन्भेस्टमेन्ट समिट जुन भएको थियो या जुन श्रमदान रोजगार मेलाहरू धेरै नगरपालिकामा भएका थिए, ती आफैमा एउटा असफल कार्यक्रम रहेको थियो। मैले पनि विराटनगरमा अस्ति एउटा रोजगार मेलामा भाग लिएको थिएँ। मलाई एउटा वक्ताको रूपमा त्यहाँ बोलाइएको थियो। मैले तपाईँहरूलाई भन्नुपर्दा साँच्चै नै नराम्रो लाग्छ, किनकि मञ्चमा चढ्दाखेरि ती रोजगार मेलामा मेरो अगाडि युवा होइन, त्यहाँ राखिएका स्टलका केही व्यक्तिहरू मात्र बस्नुभएको थियो। तर मेरो कार्य सम्पादन मैले गर्नुभएको हुनाले म त्यहाँ केही क्षण बसेर बोलेँ। अब हजुरहरूलाई के लाग्छ, जनताले दिएको कर जुन गाह्रो गरी आउँछ तपाईँलाई थाहा छ, त्यसबाट आएको करले राज्यले या नगरले यस्ता अर्थहीन कार्यक्रमहरूको सृजना गर्नु, त्यहाँ खर्च गर्नु कतिको उचित हो र के होइन? हाम्रो बुझाइ गलत छ, त्यो कार्यक्रमले दिगो भविष्यमा केही राम्रो गर्छ भन्ने हजुरहरूले त्यो पक्कै पनि के सोच्नु भएको छ? यो रोजगार मेला या नेपाल इन्भेस्टमेन्ट समिट जस्ता कार्यक्रमहरू जहाँ विदेशी लगानी त ल्याउने एफडिआई, हाम्रो एफडिआई हाम्रो नेपालमा चलेको एकदम राम्रो एउटा चलन छ, एफडिआई ल्याउनुपर्छ भन्छौँ, तर एफडिआई आइसकेको रकमलाई त्यो संस्थालाई हामीले कस्तो छुट दिने, हामीले कस्तो सुरक्षा दिने, हामीले कस्तो तरिकाले उहाँको एफडिआईलाई यहाँ राखिराख्ने, कर नीति कस्तो दिने भन्ने नीतिहरू नदेखिएको हुनाले पक्कै नेपाल इन्भेस्टमेन्ट समिट फेल भएको छ। धरानले श्रम रोजगार मेला गरेको थियो,
श्रम रोजगार मेला चाहिँ गरेको छैन होइन, अब गर्ने कि भन्ने छलफल चलिरहेको थियो। अब यस्तो छ, अब एक किसिमको हामीले चाहिँ नि व्यापक प्रचार र हल्लाहरू पनि हामीले सुनेका थियौँ, छौँ भनौँ न। तपाईँ अहिले पनि विराटनगरको पनि त्यहाँ तपाईँ आफैले लाइभ देख्नुभएछ, भोग्नु भएछ। अब कस्तो मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब यो जमाना चाहिँ फन्डाकै छ कि, फन्डा भन्दा नराम्रो लाग्छ होला, स्टन्ट के भन्छ त्यसलाई, देख्दा चर्चा आउने तर परिणाममा जिरो के, त्यो परिणाममा त्यसले चाहिँ केही नदिने के। तपाईँले भन्नुभयो हामीले गरेका तालिमहरूले दीर्घकालीन योजनामा के प्रभाव राख्छ त, यसको के महत्त्व हुन्छ त भन्ने कुरा गर्न थाल्दाखेरि अब यहाँ तपाईँले भने जस्तो हामीले दिएको चाहिँ त्यो घर निर्माण सम्बन्धीको ट्रेनिङको के अर्थ होला र जस्तो होइन, त्यो हामीले चाहिँ प्लम्बिङको ट्रेनिङ दिएको के अर्थ जस्तो, त्यो बाइसा ट्रेनिङ दिएको के अर्थ जस्तो, त्यो के अरे चाहिँ सिलाइ कटाइ मेसिन के अरे ट्रेनिङ दिएको के अर्थ जस्तो होइन, बङ्गुर पालन सम्बन्धी दिएको ट्रेनिङको के अर्थ जस्तो पनि हुन्छ हुन चाहिँ। तर अब स्वरोजगार हुन चाहनेहरूको लागि त्यो त्यसको महत्त्व र अर्थ चाहिँ हुन्छ। तर त्यो रोजगार मेला भनेर प्रचार गरेको र कति रोजगार पाए पाएनन्, काठमाडौँमा सुनेको पनि कतिले रोजगार पाए भनेर सुन्न पनि आएको थियो। त्यो पाउनेहरूले जानुन्, अब दिलाउनेहरूले जानुन् त्यो चाहिँ। अब तर अब खै यो राज्यको पोलिसी नै यस्तै छ छन चाहिँ होइन।
भनेपछि धरानले अब स्वरोजगार मेला यदि गर्ने भएको छ भने यी कुरालाई ध्यानमा राख्नेछ
अब यो तपाईँले कुरा उठाउनुभयो, अब यो तपाईँले कुरा उठाउनुभयो कि यो बारेमा त अब छलफल चल्ने बित्तिकै कुरा हुन्छ। मैले भने रोजगार मेला आयोजना गरेर कतिले रोजगार प्राप्त गरे, प्रचार मात्र भयो कि काठमाडौँको परिणाम हेर्नु पऱ्यो नि त।
भनेपछि फरक हुनेछ। धरानमा अब रोजगार मेला भयो भने अब अरू ठाउँबाट परिमाणमूलक र फरक हुनेछ
हेर सिक्नु पऱ्यो नि होइन। अब सिकिएन भने त के अर्थ भयो होइन? अर्कोबाट अर्कोले के गर्दैछ हामीले हेर्ने र त्यसबाट के गर्ने भने सिक्नु पऱ्यो। त्यसका पोजिटिभ परिणाम छ भने, त्यसले परिणाम दिएको छ भने त्यसलाई हामीले कपी गर्न सकिन्छ वा त्यसलाई गर्न सकिन्छ।
अब लगभग हामी अन्तमा छौँ। मैले तिनवटा प्रश्नहरूसँग राख्ने अझै राय। अहिले धेरै नगरपालिकाहरूमा सरकार र जनता मिलेर बाटो निर्माण कार्य गरिरहेको छ। हजुरले हेर्नु भएको छ होला, टोल समितिहरू बनाइन्छ, टोल समिति बनाएर बाटोहरू बनाइदिन्छ
ए यसमा त झन् तपाईँ चाहिँ नेपालकै एउटा चाहिँ फर्स्ट धरान तपाईँ 60-40 तपाईँ सुन्नुहोस् है, यहाँका सबै बाटोहरू प्राय बाटोहरू सरकारले 30 लाख लगानी गर्यो भने जनताले 40 लाख लगानी गर्यो, 30-40 कति भयो?
हो, एकदम 60-40 छ। अब यो 70 60-40 60 40 60।
70 होइन? मान्य मैले उदाहरण दिएको, हामीले 3 लाख दियो भने उताबाट 4 लाख लगानी गरेर बाटो बनाएको छ।
मैले हजुरको यही कुरालाई जोड्न चाहेँ।
हामीले त्यति गरेर चाहिँ बाटो बनिरहन जाँदाखेरि हामीलाई लाज लाग्छ, किनभने पब्लिकको त्यो खालको लगानी भएर थुप्रै बाटाहरू बनेको छ।
भनेपछि धरान उपमहानगरपालिकाले हजुरहरूले यो कुरा विश्वास लिनु भएको छ कि जनता र सरकार मिलेर विकास हुन सक्छ। यो विकासको नीतिलाई, यो विकासको मोडललाई धरान उपमहानगरपालिकाले, आइन्द्र विक्रम वेगाज्यूले या धरान उपमहानगरपालिकाले सडकमा मात्र सीमित राखेको छ कि भोलिका उद्यमशीलताका कुराहरूमा भोलि एउटा युवाले आएर मैले धरानमा एउटा उद्योग सञ्चालन गर्न चाहे भने के यो मोडललाई त्यो उद्योगमा पनि लान सकिन्छ? जनता र सरकार मिलेर देश विकासको जो नीति छ त्यसलाई हामी कतिको सफल बनाउन सक्छौँ होला बाटो बाहेक?
यो अब मैले भने अब उद्योगी साथीहरूले लगानी गर्ने मा अब सरकारको सहभागिताको प्रश्नको कुरा तपाईँले गर्नुभएको छ। हामीसँग आम्दानी प्रशस्त हुन त कार्यक्रम बनाइहाल्थ्यो नि। हामी चाहिँ धरान उपमहानगरपालिकाको वार्षिक 2 अरब आम्दानी हुन्थ्यो। हामी वार्षिक अहिले 25वटा खुम्चिएको नगरको वार्षिक 2 अरब आम्दानी हुन्थ्यो भने हामी 25 करोड उद्योग प्रवर्धन कार्यक्रम भनेर राखेर मतलब असल उद्योगीहरूलाई चाहिँ ऋण प्रवाह, लोन प्रवाह, के भन्छ त्यसलाई, अनुदान प्रवाह, अनुदानका कार्यक्रम आयोजना गर्न सकिन्थ्यो। अब
भनेपछि हाम्रो सीमित जति त्यसमा त्यो प्रावधान राख्नु भएको छ।
होइन, त्यो चाहिँ त्यो अहिले तपाईँले भने जस्तो त्यो अब यही बजेटको आकारमा चाहिँ नि लादमर्दो हुन्छ नि त।
अब हजुर, के छुटाउनु भएको छ यो बजेटमा हजुरहरूले त्यस्तो प्रकारको छोटो छोटो भए पनि
एउटै उद्योग सञ्चालन गर्नका लागि होइन, अब उद्योग कल कारखाना होइन, त्यो त हामीले छुट्याएका छौँ, मसिना चाहिँ मसिना मसिना छुट्याएको छौँ।
छुट्याउनु भएको छ, मसिनाहरू छुट्याउनु भएको छ।
अब त्यो लाखले के हुन्छ भनौँ न, एउटा उद्योग खोल्दाखेरि चाहिँ नि 4 करोड 5 करोड पर्छ, नगरपालिकाले 20% दिन्छ भन्दा त कम्तीमा होइन पैसा छोड्नु पऱ्यो नि त।
होइन, हुन त यस्तो हो नि त, होइन, जो युवा यहाँबाट गएर कतारको तातो घाममा काम गरिरहेको छ उसको लागि 20,000 रुपियाँ पनि ठुलो रकम हो जस्तो मलाई व्यक्तिगत रूपमा लाग्ने गर्छ। किनकि उसले त्यहाँ यहाँ गएर एउटा 1 लाखको कार्यक्रम, 1 लाखको एउटा उसले रोजगार सुरु गर्यो भने गर्नुभएको छ।
हो त्यो हामीले फेरि त्यो चाहिँ यसो गरेका छौँ हजुर। त्यो चाहिँ कस्तो गरेको छ भन्दाखेरि हामीले ट्रेनिङ दियौँ, ट्रेनिङ दिएर माथि थुक्काको बनाउनु ट्रेनिङ दियौँ, उहाँले मेसिन पनि किन्यो होइन। हामीले चाहिँ नि बाइकको ट्रेनिङ दियौँ, उहाँले त्यो साझेदारी होइन, केहीले त हामीले प्रमोट गर्ने हिसाबले नै दियौँ हेर्नुहोस् होइन, त्यो काम पनि गरेको छ क्या गर्दा फेरि।
भनेपछि हजुरहरूको साझेदारी हामीसँग रहेको छ।
अब हामीले चाहिँ अचार बनाउन सिकायौँ दिदीबहिनीहरूलाई न, अचार बनाउने मेसिन पनि किनिदियौँ, तपाईँ लुगा सिलाउने चाहिँ के अरे सिलाइ कटाइको ट्रेनिङ दियौँ, त्यो सिलाइ कटाइ गरिसकेपछि अवस्था परिस्थिति हेरेर कतिलाई चाहिँ हामीले मेसिनहरू वितरण गरेका छौँ गर्न चाहिँ होइन। त्यो तपाईँले भने त्यो साना उद्यमी साना अब चाहिँ स्वरोजगार हुन चाहनेहरूलाई त्यो हामीले प्रमोट गर्ने काम गरेका छौँ। तर तपाईँले भने त्यो ठुल्ठुलो हुन्छ नि के के कृषि अनुदान प्याक्स के के भने त्यो ठुलो खालको हामी सक्दैनौँ। कृषिमा हामी लगानी गर्छौँ नि त। अब एउटा सुनेर पठाइदिने कार्यक्रम त्यो त सामान्य भयो नि त, तर ठुलो प्रोजेक्ट हामी दिन सक्दैनौँ अहिले। जस्तै यहाँ पनि उद्योग खोल्छौँ, उद्योग कल कारखाना खोल्नलाई चाहिँ हामी नीतिगत सहयोग गर्न सक्छौँ, तर बजेट अनुदान कहिलेकाहीँ यहाँ चाहिँ
भनेपछि हामीले या मेरा युवा साथीहरूले यो कुरा बुझे हुन्छ कि भोलि हामीले धरान उपमहानगरपालिकामा कुनै लगानी गर्न चाहेका छौँ भने आइन्द्र विक्रमजीको घरको ढोका हामीलाई समन्वय गर्नको लागि जहिले खुल्ला रहनेछ,
त्यो त हामीले त्यो त स्थानीय सरकारको मूल दायित्व र जिम्मेदारी नै हो।
त्यो रहेको छ।
युवा उद्यमी वा लगानीकर्ताको लगानीलाई सुरक्षित ढङ्गले लगानी गर्ने बाटोमा बनाउने र त्यो लगानीलाई चलायमान बनाएर पुँजी अझ थप निर्माण गर्दै मतलब समाज राष्ट्रलाई योगदान गर्ने कुरामा त लाग्नुपर्छ नि, हामी लागिरहेछौँ।
त्यसको प्रति तपाईँ सकारात्मक हुनुहुन्छ। अब यसमा यो प्रश्नपछि हजुरका केही प्रश्नहरू म लिनेछु। यो प्रश्न हजुरले आफ्नो तर्फबाट दिनुहोला है। तपाईँ एक कुशल प्रतिनिधि, राजनीतिक दलको प्रतिनिधि गर्दै आएका, विगतका दिनहरूमा हजुरहरूले ती राजनीति गर्दै आउनुभएको छ। धरान उपमहानगरपालिका चर्चामा रहेको थियो विगतका दिनहरूमा आफ्ना नगर प्रमुखको लागि। एउटा सङ्गठित राजनीतिक दल या संस्थाबाट हजुर आएको हजुरको समितिले एउटा स्वतन्त्र मेयरसँग काम गर्दा के कस्ता कठिनाई या के कस्ता नयाँ अवसरहरू खुलेका छन्, तपाईँको धारणा या तपाईँको एक्सपिरियन्स यसमा के रहेको छ?
यस्तो छ, अब अनुभव बाट आउनु र सिधै आउनुमा केही फरकै पर्छ। हेर्नुहोस्, म तपाईँलाई भन्छु, म धरानको उपप्रमुख हुँदै गर्दाखेरि यो जीवनमा आइपुग्दाखेरि मैले करिब 20 वर्ष राजनीतिक जीवन, करिब 20 वर्ष त राजनीतिक जीवनै व्यतीत गरेर आइयो होइन। त्यो बिचमा आउँदाखेरि सङ्गठन कसरी चल्छ, संस्था कसरी चल्छ, व्यक्तिले कसरी कन्भिन्स गर्ने, सन्तुलन कसरी कायम गर्ने, सम्बन्धहरू कस्ता हुन्छन्, कस्ता सम्बन्धले परिणाम निकाल्छ र सम्बन्ध कसरी स्थापित गर्न सकिन्छ, कसको स्वभाव के छ, त्यो स्वभावलाई कसरी ट्रिट गर्न सकिन्छ भन्ने खालका विभिन्न खालका ट्रेनिङहरू लिँदै आइयो। इकाइ कमिटी हुँदाखेरि अध्यक्ष हुनलाई बल गरियो, त्यहाँ झगडा गर्ने, मिल्ने मिलाउने सबै जोड्ने। जिल्ला कमिटीमा आउँदाखेरि 12-27का मान्छेहरूलाई जोडेर जानु पऱ्यो, त्यहाँ पनि कोही ढोक्ने फकाउने सबै गर्दै। अनि प्रदेशमा पुग्यो, प्रदेशबाट केन्द्रको चाहिँ पदाधिकारीसम्म आउँदाखेरि त अनेक खालको प्र्याक्टिकल्ली नै चाहिँ बेहोर्दै आइयो नि त। नेतृत्व गर्ने तरिकामा यसो गर्दा यस्तो हुन्छ, यसो गर्दा यस्तो हुन्छ, यसले यो खालको परिणाम निकाल्छ, यसो गर्दा गर्छ भन्ने कुरा हामीले चाहिँ भोग्दै आयौँ।
कार्य सम्पादनमा समस्या
अब त्यो हामीले अनुभव गरेर आएका छौँ। त्यो चाहिँ पोलिटिकल पार्टीका एउटा बेसबाट आएको हिस्ट्री बोकेको मान्छेहरूले हाम्रो मेयर साहब चाहिँ सिधै ढङ्गै आउनु भएको छ। त्यसो कतिपय ट्रेनिङ, त्यो ट्रेन चाहिँ नहुँदाखेरि कहिलेकाहीँ त्यो कहीँ केही भएको हो कि जस्तो आउन चाहिँ खोज्छ।
भनेपछि यसले गर्दा धरानका जनताले केही गुमाएको पक्कै पनि छैनन् होला नि।
यस्तो छ, गुमाउनु त अब के गुम्ला र होइन, प्राप्ति गर्ने कुराहरू पनि अब यस्तै हो, प्राप्ति हुँदै जानेछन् है। अब धेरै यो बारेमा मैले धेरै भन्न चाहिनँ पनि।
भन्न चाहन्न, ठिकै छ।
अब सबैको आफ्नो आफ्नो जिम्मा र भूमिका हुन्छन्, त्यो जिम्मा र भूमिकाहरू पुरा गर्दा अगाडि बढ्नु पर्दछ। संविधान ऐन कानुनले तोकिदिएको सीमा घेराभित्र रहेपछि अब दायाँ हुँदैन, त्योभन्दा दायाँ गऱ्यो भने त मलाई पनि समस्या आइहाल्छ, अरू कसैलाई पनि समस्या आउँछ। त्यसले गर्दाखेरि अलिकति मैले मतलब ट्रेनिङ प्राप्त र ट्रेनिङ
डाँडा काँडा गोरुटो हिँडेर सहरी बाटोमा आएको मान्छे र सिधै सहरी बाटोमा आएको मान्छेले केही फरक पर्छ भन्ने यो हजुरको व्यक्तिगत धारणा मात्र हो,
त्यो त अलिकति फरक पर्छ कि भन्ने है। त्यसो भन्दाखेरि मैले भने मेरो व्यक्तिगत धारणा कसैलाई फेरि मैले उ गर्न खोजेको होइन भन्ने लाग्छ।
होइन, ठिक छ। साथी हो, हामी यस छलफलको उत्तरार्धमा आइसकेका छौँ।
अब
आइन्द्र विक्रम बेगाज्यूबाट धेरै कुराहरू सिक्न पाइयो, धेरै सम्झनाहरू आज मलाई पनि ताजा भएको छ। आशा गर्छु तपाईँहरूले यहाँबाट धेरै केही सिक्नु भएको छ होला। तपाईँहरूका केही प्रश्न बेगाज्यूको लागि छ भने राखिदिनको लागि म हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। म पुनः धरान उपमहानगरपालिकाका नगर प्रमुख आइन्द्र विक्रम बेगाज्यूलाई धन्यवाद दिँदै यो अन्तर्वार्ता कार्यक्रम यहीँ समाप्त भएको हजुरहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
सुशान्त प्रधानज्यूलाई आग्रह गर्दछु।
म सुशान्त प्रधान CNIYF को बोर्ड अफ मेम्बर्समा छु र आज माननीय इन्द्र विक्रम बेगराज सर मेयर उपमेयरज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। निकै नै समय, निकै नै सानो टाइममा उहाँले हाम्रो अफर मानिदिनु भएकोमा र हामी एउटा बिच यहाँ हराएको बाटोमा उहाँले आइदिनु भयो र देखाइदिनु भयो एउटा बाटो जुन चाहिँ धरानलाई हामीलाई चिनाइदिनु भयो उहाँले। हामी एकदमै हृदयदेखि नै उहाँलाई धन्यवाद। अनि हाम्रो वडा हाम्रो देवी माया विश्वकर्माज्यू कार्यपालिका सदस्यज्यूलाई पनि धन्यवाद आइदिनु भएकोमा आज यो स्तरमा। र हाम्रो यशोदा सुवेदीज्यू वडा नम्बर 6 का सदस्यलाई पनि धन्यवाद बसिदिनु भएकोमा। र हाम्रो सबैभन्दा विजय सिटौलाज्यू सुनसरी सर्जिकल बिजनेस फोरमका फर्मर प्रेसिडेन्ट, पास्ट प्रेसिडेन्ट र लायन्स क्लब हेल्दी नेसनका पनि पास्ट प्रेसिडेन्ट्सहरू र पास्ट प्रेसिडेन्ट नेपाल जेसिसका हाम्रो विजेश सिटौलाज्यूलाई धन्यवाद। हामी उहाँ नभएको बेला, उहाँ नभएको भए आज यो सेसन गाह्रै हुन्थ्यो हामीलाई। र उहाँको साथै देवा झा, past president of Lions Club Dharan इम्प्याक्टको तपाईँको उपस्थितिको लागि पनि thank you so much. र म बिर्सन चाहँदैन हाम्रो मिडिया पर्सनहरूलाई पनि तपाईँहरू आइदिनु भएकोमा thank you so much. र फाइनली हाम्रो मेम्बर्सहरू जसले चाहिँ अटेन्टिभ भएर सुनिदिनु भयो र तपाईँले यहाँबाट बेसी नै कुराहरू धरानप्रतिबाट लिएर जानुभएको होला, जहाँ हाम्रो सरले मेयर उपमेयर सरले भनिदिनु भएको छ र यो अन्तर्दृष्टि सतहरू तपाईँहरूले लिएर राम्रै जानुभएको होला यो सेसनबाट। यहीँ नै म समाप्त गर्न चाहन्छु। धन्यवाद।